दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जब यताबाट सुकुमाया आइन् तब बालकुमारी भने आफै तह लाग्ने छिन्। हुन त बालकुमारी सुकुमायाको नाम यानि भुन्टीको मितिनी भन्ने साथ पहिलेदेखि नै डराइरहेकी हुन्थिन्। भुन्टीको मितिनी पनि छ रे, त्यो मितिनीले कतै हामीहरूलाई पनि जेल पुर्याउने पो हो कि भनेर ती सासू भने पहिले पनि डराइरहन्थिन्। अब भने सुकुमायालाई देखेर त्यो सासूको भने होस नै उड्नेछ र सबै साँचो कुराहरू उनले खोल्ने छिन्। सबै कुराहरू खोलेपछि भने भूपेन्द्रले आफ्नो आमाको करतुत थाहा पाउँछन् र बिचारी भुन्टी निर्दोष भएको कुरा भूपेन्द्रले थाहा पाएपछि भने भूपेन्द्रले के गर्छन् होला त? माफी मागु भने आफ्नो श्रीमतीको होस नै छैन। अब बिचारी भुन्टीलाई कसरी हुन्छ, पहिले जस्तो स्थितिमा ल्याउनुपर्छ भनेर टोक्लेले अहिले भुन्टीलाई आफ्नो ससुरालीमा लगेका छन्। आफ्नो ससुरालाई त जसोतसो उनले फकाएका छन् भुन्टीलाई त्यहाँ राख्नको लागि, तर ती कान्छी आमाले भने भुन्टी त्यहाँ बसेको देख्न सकेकी छैनन् र पूर्णिमाको बाबालाई कान भरेकी छिन् ती कान्छी आमाले भुन्टी त्यहाँबाट निकाल्नको लागि। दर्शकवृन्द, बिचारी भुन्टी अब त्यहाँ पनि बस्न सकेनन् भने अब कहाँ जान्छन् होला त? के टोक्लेले अब भुन्टीलाई आफ्नो गाउँ आमा र बाकोमा लान्छन् होला त? यो कुराहरू भने थाहा पाउनको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।